श्रोतावृन्दमा हार्दिक अभिवादन चढाउँदै शारदा लामा योन्जन नारीभित्रकी नारीहरू कथा श्रृङ्खलामा अर्को कथा दुर्गा लिएर प्रस्तुत भएकी छु। दुर्गा। त्यसमा पनि त मैले उनकै स्वर्णिम भविष्यको कामना राखेको थिएँ नि। भन्नुहोस् त बहिनी, कसलाई मन नपर्ला र आफ्नो छोराछोरी साथमा राख्न? म मौन सुनिरहेथेँ। तपाईँको भिनाजु र मेरो पेसा नै त्यस्तै थियो, वर्षैपछि सरुवा हुन पर्ने। उनको शिक्षामा रोकावट नआओस् भनेर मैले उनलाई हस्टेल राख्न बाध्य थिएँ। मनभरि थियो सायद दुर्गाको, यसैले आवाज पनि भारी थियो। धेरै वर्ष बितिसक्दा पनि आफ्नो छोरो घर नफर्केको देखेर ऊ विक्षुब्ध थिए। मैले वर्तमानमा बाँच्न सिकाउने लाख प्रयास गर्दै थिएँ उनलाई। विगतका दिनहरू सम्झनाले केवल हृदय मात्र पोल्ने हो, भयो बिर्सिदिनुहोस् ती थोत्रे कुराहरू। मैले आँट बटुलेर भन्ने दुस्साहस गरेथेँ। जसलाई चोट लाग्छ उसैलाई त दुख्छ नि, होइन र बहिनी? मेरो भनाइलाई यसरी खण्डन गर्न चाहेकी थिए उनले। विगतका तिता मिठा याद त केवल याद हुन्, जुन कुराको पुनः अनुभव गर्न सकिन्न, केवल कल्पना गर्न सकिन्छ। त के कल्पनामा बाँच्नु नै जीवन हो त? सरासर गलत। यथार्थदेखि जति नै भाग्न खोजे पनि यो प्रतिपल हाम्रो साथ हुने गर्दछ, प्रतिबिम्ब बनेर। यथार्थदेखि भाग्न खोज्नु त कायरता हो नि, होइन नि? भविष्यमा उनको के होला? अहिले त ठिकै छ, राम्रो कमाई गर्दै होला, मौज होला। भविष्य? भविष्य कसले देखेको छ? हामी दुःखी हुन्छौँ त केवल यही दुई भूत र भविष्यलाई सम्झेर। तपाईँ आजमा बाँच्ने चेष्टा गर्नुहोस् न, भोलि त अनभिज्ञ छ, जसको चिन्ता वा कल्पनाले आजलाई खराब नगरौँ। दिदी मौनता साधेर बसिरही। मैले धृष्टता गर्दै भने, तपाईँ नाम पनि दुर्गा, दुर्गा जस्तो बन्नुहोस्। सम्पूर्ण राग र मोहको बन्धनलाई तोडेर दुर्गेय अर्थात् प्राप्त गर्न दुर्लभ शक्ति बन्नुहोस्। तपाईँ अपराजिता हुनुहुन्छ, तपाईँ भवानी हुनुहुन्छ। आज नारी दिवस पनि हो। आजको यो अति अमूल्य दिनलाई यसै नगुमाउँ। मैले दिदीलाई उनको व्यथा कम गराउने प्रयास गर्दै थिएँ, तर मलाई थाहा छ आफ्नो मनको अघि हामी कसरी नतमस्तक छौँ। मन नै त हो सुख र दुःखको बीच छर्ने त। राग र द्वेषको बन्धनले यो मनलाई कसरी जकड्याएको छ। आमाको गर्भबाट जन्म लिएर यस भूतलमा पाइला टेक्दा नटेक्दादेखि छोपी ल्याएको अज्ञानतालाई हटाउन साँच्चै नै सरल कुरो कहाँ हो र? चाहनाहरूको होडमा हामी आफ्नो दिव्यत्व नै गुमाई पठाउँछौँ। सोचको अथाह सागरमा म डुब्दै थिएँ। बहिनीको छोरी नि कहाँ छ अहिले? शून्यतालाई चिर्दै दिदीको आवाज मेरो कानसम्म आइपुग्यो। तिक्त संवेदनाको मिठो अनुभूति भयो मलाई। आफ्नो छोरो पनि छोरी नै सम्झेर मैले दिदीको प्रश्नलाई नसच्याई जवाफ दिएँ, दिल्लीमा पढ्दैछ नि। हो नि दिदी, अब हेर्नुहोस् न, तपाईँको बाध्यता थियो आफू सरुवा भइरहन पर्ने, मेरो बाध्यता उसलाई टाढो पठाउनु पर्ने। कुरो एउटै भएन र? यो त छोरा छोरीले पनि बुझ्नै पर्छ। बुझ्छन् पनि, समय लाग्छ, धैर्य सङ्घाल्नुपर्छ दिदी। बिहान घर छोडेर निस्केको यात्री साँझमा अवश्य नै घर फर्केर आउँछन्। हामीले सदैव राम्रो कुराको आशा र विश्वास राख्नुपर्छ, तब नै जोस र उमङ्ग भरिन्छ जीवनमा।
र यो जीवन पूर्णतया सार्थक बन्दछ। तर आशाहरूलाई इच्छाको रूप भने दिनु भएन नि, मैले मुस्काउँदै भने, नत्र फेरि त्यो मोह बनेर हाम्रो अमूल्य मानव जीवन नष्ट गर्ने कडी बन्न पुग्ला, होइन र दिदी? हो नि बहिनी, तपाईँको कुरा सुन्दा त मन ढुक्क हुन्छ, तर फेरि एकान्तमा त उही हो, म र मेरो व्यवस्था र त्यही दुःखै दुःख। अब त त्यसो नभन्नुहोस् न दिदी, हामीले यो मनलाई सम्हाल्ने प्रयास गर्नै पर्छ। यो मनको दासत्वबाट बाँच्न सके मात्र हामी सुखी बन्न सक्छौँ। दिनपछि रात र रातपछिको दिनले जुन अनित्यताको बोध गराउँछ, त्यसरी नै सुख र दुःख पनि अनित्य त छ, होइन र दिदी? तर वर्तमानमा बाँच्न सक्यौँ भने केही धेरै समयसम्म त सुखी भएर रहन सक्छौँ। हो नि, धेरैले त्यसै भन्छन्, सुख र दुःख चाहिँ एउटा सिक्काको दुई पाटा जस्तो रे, एउटै मात्र त कहाँ हुन्थ्यो र, होइन? बल्ल दिदीले सहमतिको सङ्केत दिनुभएको देखेर प्रफुल्ल बने। रात पनि त पर्न लागेथ्यो। बिदा लिएँ र मनमा नै परिवर्तनशील यो लोकलीला सम्झँदै घर आइपुगेँ। ढोका अगाडि हातमा चियाको कप र खबर कागज लिएर मेरा श्रीमान हाँस्दै उभिरहेका थिए र मलाई हेर्दै भने, आज बत्ती नबाली कसरी आयो हँ? प्रत्युत्तरमा म मौन रहेँ। मलाई व्यस्तता नै प्रिय लाग्छ र। धन्यवाद।